यस्तो विकट अन्नकन्टा ठाउँ।
अहिलेसम्म त्यस्तो ध्यान बसेको मैले देखेको थिइनँ मान्छे। सास फेरे जस्तो लाग्दैन, चलेकै देखिँदैन कि, केही पनि चलेकै देखिँदैन। त्यो हाम्रो यस्तो हुन्छ नि, त्यो पनि देखिँदैन कि।
लगभग यो माता रहनु भएको गुफाको बाहिरसम्म आइपुगेका छौँ। अब हामी गुफाभित्र प्रवेश गर्ने चरणमा रहेका छौँ। दर्शकवृन्द नमस्कार अनि स्वागत छ। तपाईँ कलर्स नेपाल हेरिरहनु भएको छ। कलर्स नेपालको समूह आज स्याङ्जा र पाल्पाको सिमानामा रहेको राम्दीको छेउमा एउटा गुफा रहेको छ, त्यो गुफासम्म आइपुगेका छौँ। यो गुफासम्म हामी किन आयौँ त? तपाईँले हाम्रो हाइलाइट्स हेरेर बुझिसक्नु भएको छ। पक्कै पनि गुफामा एकजना तपस्वी हुनुहुन्छ, उहाँसँगको केही कुराकानी गर्ने कोसिसमा हामी रहनेछौँ। हामीले सुनेका छौँ उहाँले कुराकानी गर्नु हुँदैन, लेखेर जवाफ दिनुहुन्छ र हामीले लेखेरै प्रश्न गर्नुपर्छ भनेर चाहिँ हामीले बाहिर कुरा सुनेका थियौँ। हामी सोही अनुसार लेखेर उहाँलाई केही प्रश्नहरू गर्नेछौँ र उहाँका केही जवाफहरू हामी लिने कोसिस गर्छौँ। तपस्या किन गर्नुभयो त उहाँले? के तपस्याले हाम्रो देशमा भएको अशान्ति, अराजक, हिंसा जस्ता गतिविधिहरूलाई न्यूनीकरण गर्ने काम गर्छ त? यसै विषयमा हामी उहाँसँग अलिकति कुराकानी गर्ने कोसिस गर्नेछौँ। हामीसँगै रहनुहोला।
दुःख पाएर गएर पनि गएर त्यहाँ गएपछि चाहिँ फर्केर आउनु मन लाग्दैन क्या। त्यस्तो छ। किन भन्दा माता ध्यानमा बस्दाखेरि हामी 15 मिनट त्यहाँ बस्यौँ होइन, 15 मिनटमा सास फेरेको देखिएन।
बसेर हेरिरहनु मन लाग्ने छ। कसरी बोल्ने हो भने सास फेरेकै देखिएन कि हामीले त।
अब खानु पिउनु त के हो, अब त हामीले पनि जान्दैन होइन। तर चाहिँ ध्यान, त्यो ध्यान ध्यान हो क्या। अहिलेसम्म त्यस्तो ध्यान बसेको मैले देखेको थिइनँ मान्छे। सास फेरे जस्तो लाग्दैन, चलेकै देखिँदैन कि, केही पनि चलेकै देखिँदैन। त्यो हाम्रो यस्तो हुन्छ नि, त्यो पनि देखिँदैन कि। एउटा अचम्मको चिज अब के हो अर्थ त हामीले पनि केही लगाउनु। तर अहिले हेर्दाखेरि चाहिँ एक्लै हुनुहुन्छ उहाँ चाहिँ, त्यो बसेको हेर्दै अचम्म लाग्ने छ कि मान्छे त्यसरी बस्न त त्यत्तिकै सक्दैन हौ। हल्का त चल्छ नि होइन र, केही पनि छैन कि। टप्पै मरेको मान्छे र जिउँदो मान्छेको फरकै छैन यार। मान्छे मरेर राख्दाखेरि त्यसरी बस्छ कि।
दर्शकवृन्द, यति बेला हामी यो हरिदासी माता बस्नु भएको गुफासम्म आइपुगेका छौँ। एकदमै अप्ठ्यारो बाटो हामीले पार गरेर यो गुफासम्म आइपुग्नको लागि तकरिबन हामीलाई 15 मिनटको समय लागेको छ। यो 15 मिनटको निकै अप्ठ्यारो बाटो पार गरिसकेपछि हामी लगभग यो माता रहनुभएको गुफाको बाहिरसम्म आइपुगेका छौँ। अब हामी गुफाभित्र प्रवेश गर्ने चरणमा रहेका छौँ। गुफाभित्रको दृश्यहरू के छ त र मातासँग हामीले कुरा गर्न सक्छौँ कि सक्दैनौँ? एकदमै माताले चाहिँ उहाँ बोल्नु हुँदैन तर लेखेर जवाफ दिनुहुन्छ भन्ने जानकारी हामीलाई आएको छ। माताले लेखेर कसरी जवाफ दिनुहुन्छ र के के जवाफ दिनुहुन्छ र हाम्रो प्रश्नहरू कस्तो रहनेछ, कृपया त्यो बुझ्नको लागि, त्यो हेर्नको लागि हामीसँगै रहनुका लागि म तपाईँलाई अनुरोध गर्दछु। अब आउनुहोस्, अबको केही समयमा नै हामी भित्र प्रवेश गर्छौँ र भित्र प्रवेश गरेपछि उहाँसँग भएका कुराकानीहरू यहाँलाई देखाउनेछौँ। हामीसँगै रहनुहोला।
मैले चाहिँ उहाँलाई जम्मा 3वटा प्रश्नहरू गरेको थिएँ, जसमा चाहिँ अब निकै रमणीय ठाउँमा तपस्या गर्दै हुनुहुन्छ, तपाईँको तपस्याको वास्तविक उद्देश्य के हो भन्ने एउटा प्रश्न थियो। अर्को प्रश्न थियो, देशको अराजक, अशान्ति, हिंसा जस्ता गतिविधिलाई तपस्याले के सन्देश दिन्छ भनेर मैले एउटा प्रश्न गरेको छ। र अर्को चाहिँ तपाईँको भनाइ भनेर मैले नितान्त उहाँको भनाइलाई समेट्नको लागि मैले अनुरोध गरेको थिएँ। उहाँले चाहिँ बुँदागत रूपमा प्रश्न जवाफ दिनुभएको छ। उहाँले 1 नम्बरमा लेख्नु भएको छ, तपस्या भनेको तपस्या हुन्छ, नितान्त तपस्या हो, त्यो चाहे सिद्धिको लागि होस् या ज्ञानको लागि भनेर उहाँले भन्नुभएको छ। त्यो सबै प्रश्नको जवाफ दिनु उचित हुन्न भनेर उहाँले चाहिँ मेरो 1 नम्बरको प्रश्नको जवाफ यसरी दिनुभएको छ। 2 नम्बरमा चाहिँ तपस्याको सन्देश के भन्दा पनि तपस्या देशको अराजक, अशान्ति, हिंसा जस्ता गतिविधिलाई देशमा शान्ति, सत्य, प्रेम, अहिंसात्मक वातावरण बनोस् भन्ने सबैको चाहना छ भनेर उहाँले त्यो भन्नुभएको छ। त्यसै गरी अर्को चाहिँ देशमा शान्ति, सहिष्णुता, सभ्यता कायम हुनुपर्छ, सभ्य प्रेम, अहिंसा, परोपकार, दया जहाँ छ त्यहीँ अध्यात्म रहन्छ, चाहे धार्मिक रूपमा या मानवीय रूपमा भनेर उहाँले त्यो भन्नुभएको छ। त्यसै गरी कुनै जाति, वर्ग, क्षेत्र, वर्ण, लिङ्ग, भाषा, देशको विभेद रहेछ परमात्माले गर्दैन, तसर्थ धार्मिक र मानवीय एकता कायम गरी शान्ति कायम गरौँ भनेर उहाँले यो सन्देश दिनुभएको छ। त्यसै गरी यो चाहिँ हामीलाई दिएको सन्देश रहेको छ। कुनै पनि मिडियालाई यसै मार्फत के सन्देश दिन चाहन्छु कि म कुनै अन्तर्वार्ता दिन असमर्थ छु, पुरा भएपछि आफै मिडियामा आउँछु, यो अनुरोध सबैलाई सुनाइदिनु होला भनेर उहाँले भन्नुभएको छ। हामी यो मिडिया उहाँको तपस्या भइरहेको बेलामा चाहिँ उहाँले सायद मिडियालाई चाहिँ होइन नआउनको लागि उहाँले अनुरोध गर्नुभएको हुनसक्छ। त्यसर्थ उहाँले चाहिँ यो सन्देश हामी मार्फत दिन चाहनु भएको छ। मातासँगको भेटघाटपछि यति बेला हामीसँग माता हरिदासी का बुवा यति बेला हामीसँग हुनुहुन्छ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ बुवाजी।
हजुर, धन्यवाद छ।
हजुरको शुभ नाम?
जबिन्द्रलाल भण्डारी।
हजुरको घर चाहिँ?
मेरो गुल्मी रेसुङ्गा नगरपालिका वार्ड नम्बर 2 तमघास हो।
हजुर
म रिटायर नेपाल सरकारको निजामती कर्मचारीको नासुबाट रिटायर भएको, रक्षा मन्त्रालयबाट 5 वर्ष भयो।
हजुर हजुर। अब तपाईँको छोरीको बारेमा अलिकति कुरा गरौँ, जो तपस्यारत हुनुहुन्छ हरिदासी, उहाँको बारेमा अलिकति कुरा गरौँ। हामीले मोटामोटी मातासँग त केही कुरा गरिसक्यौँ होइन, उहाँले लिखित रूपमा हामीलाई केही जवाफहरू दिइसक्नु भएको छ, हाम्रो प्रश्नको जवाब दिइसक्नु भएको छ।
हजुर हजुर हजुर।
तपाईँको बुझाइमा तपाईँको छोरी उहाँ यसरी चाहिँ तपस्यामा बसिरहनु हुँदाखेरि तपाईँलाई कस्तो महसुस भइरहेको छ र तपाईँ चाहिँ अब तपाईँको व्यक्तिगत विचारमा उहाँले यसरी तपस्यामा बस्नुको चाहिँ बस्नुप्रति तपाईँको के धारणा छ, त्यो बारेमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
अब यसमा आफ्नो वैदिक सांस्कृतिक अहिले जुन समाजमा विकृति आइरहेछ त्यसको विरुद्धमा हामीले सत्य, हिंसा, प्रेम, दया, मानवता, वसुधैव कुटुम्बको मार्गमा जाने हो भने सबैलाई सुख शान्ति हुन्छ भन्ने उनको भनाइ र घरमा पनि 2-3 वर्षदेखि मठ मन्दिरहरू बनाएर होमन गरेर शान्तिकै लागि भन्नु पर्यो, मठ मन्दिर बनाएर बुटवलमा पनि पूजाआजा गर्दै आएकै ठाउँ ठाउँ नेपालका धेरै तीर्थस्थलमा पनि गएर तपस्या गर्ने, बस्ने, 2-4 दिन भए गएर बस्ने उनको इच्छा रहेको र शान्ति र नैतिकता, सत्य, अहिंसा, सबै जात जाति हामी सबै धर्ममा भगवान ईश्वरप्रति सबै एकता सबैले हुनुपर्छ। सबै जात जाति धर्मका ईश्वर एउटै छ, यसमा कसैलाई भेदभाव गर्न हुन्न। सबै ईश्वरीय उसमा हामी जाने हो भने सबैलाई शान्ति हुन्छ, कल्याण हुन्छ र त्यो शान्तिको लागि सबैलाई मानव जातिलाई सुख होस्, शान्ति होस् भन्ने प्रेरणा उनमा जागे र त्यही अनुरूप उनी तपस्यामा आएर अहिले 15-16 दिनदेखि बेगर भोजन, जल र दुबो यस्तो खाएर तपस्या गरिरहेका छन्।
हजुर।
यस्तो विकट अन्नकन्टा ठाउँमा पहिलो दिन म आउँदाखेरि त अब तल्लो बाटो थियो, माथिको बाटो थाहा थिएन, म त्यहाँबाट फर्केँ र गएँ। अरू आउन र यहाँको स्थानीय रामदीका चाहिने गुरुहरू, कौशिक गुरु, अरू अरू यहाँ सहयोग गरिरहनुहुन्छ, आउने जाने दैनिक नित्य ख्याल गरिरहनुहुन्छ। यहाँको मेयर, वडा अध्यक्ष समेत मिडिया सबै आएर होइन हामीले गर्नुपर्ने सहयोग गर्छौँ भनेर।
उहाँले यसरी तपस्यामा बस्न थाल्नु भएको छ कति समय भयो?
अहिले निराहार बसेर गर्न थालेको, अन्न नखाइकन फलफुल खाएर बाँचेको त 15 महिना जति भयो।
हजुर।
फलफुल मात्रै खाने, अरू केही नखाने अन्न। अहिले जल र दुबो जस्तो बेलपत्र खाएर उ गरेको 16-17 दिन भयो।
भनेको 16-17 दिन भयो, 15 महिना भयो भन्नुभयो। टोटल उहाँले चाहिँ यो तपस्या गर्न थाल्नुभएको चाहिँ अहिले लगभग 15-16 महिना जति भयो भन्नुपर्छ।
तपस्या र साधना गर्न लागेको भयो 2-2.5 वर्ष।
ए हजुर हजुर।
साधना भन्ने आफ्नो धार्मिक आस्था र अहिले पुरा टोटल दिएर ध्यान तपस्यामा जान्छु।
हजुर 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 धार्मिक आस्था छ।
भगवान्ले उहाँ बोलाउन कहिले हामी बराह क्षेत्र पनि गयौँ, कोशी नदीको जहाँ उद्गम स्थल हो, जहाँ बराह भगवान्को ऊ छ, त्यहाँ पनि म पनि गएको थिएँ। त्यहाँका मठ मन्दिर पनि दर्शन गरिएँ र कहिले रिरी, कहिले देवघाट, नारायणघाट यस्ता तीर्थस्थल घुम्दै अहिले भगवान्ले एक्कासी यो राम्दी भन्ने यस्तो ठाउँ हो भने पनि थाहा थिएन।
हजुर हजुर हजुर
म राम्दीमा जा भन्न म नगई छोड्दिनँ। अब तिज आइरहेछ, तिज पछि जाम्ला, आमा पनि त्यहीँ तिज मानेर जाने भनेर बुटोले पनि बसिरहेछन् होइन।
हजुर हजुर
म जान्छु, भगवान्को आदेश मैले मान्नुपर्छ, तपाईँहरूले भनेर भएन भनेपछि त्यसै छोडिदिनु हुन्न भनेपछि ज्वाइँ पनि आउन एक रातमा सिद्धेश्वर गुफामा बस्नु, त्यहाँ धान लाएन, अलिकति अशुद्धि ठाउँ रहेछ, त्यो पछि भनौँला अशुद्धि रहेछ भन्ने कुरो पनि थाहा भयो।
हजुर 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 ए हजुर
र यहाँ खोज्दै जाँदा कहाँ परेवा गुफा हुन्छ, त्यहाँ राम्रो छ, एकान्त ध्यान लाग्छ भने चाहिँ यहाँ आयौँ र अहिले तपस्यामै छन्।
हजुर।
शान्तिको कामना हो सबैको, त्यही हो।
तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेको छ? एक्लै छोरी होइन, तपाईँको एक्लै छोरी यसरी तपस्यारत हुनुहुन्छ र अब उहाँले कहिलेसम्म चाहिँ तपस्या गर्ने हो भन्ने कुरा पनि तपाईँले केही भन्नुभएको थियो कि नै?
अब तपस्यामा कहिले सिद्धि हुन्छ, 3 महिना 6 महिना पनि लाग्न सक्छ।
हजुर
भगवान्ले छिटो दिन भने छिटो भोलि पनि सकिन सक्छ होइन।
हजुर हजुर हजुर
भगवान्कै आदेशमा हिँड्ने भएपछि हामीले कुरो भन्ने भएन। आध्यात्म भन्ने कुरो त्यही चिन्तनमा तपस्यारत हुन्छ मान्छे। अहिले पनि अघिको युगमा पनि उही तपस्या र सिद्धि गरेका धेरै नेपालमा पनि अहिले धेरै माताहरू हुनुहुन्छ। कसैको सिद्धि मिलेको छ छिटो हुन्छ, कसैको दुःख पाइरहेको हुन्छ, हरेक हुन्छ।
हजुर
यस्तो घरमा त मठ मन्दिर बनाएर पूजाआजा गर्दाखेरि पनि नागहरू उत्रने हरेकहरू दैवी शक्ति आइरहन्थ्यो। नातिमा थियो, अहिले नातिमा छैन र नातिले सबै यिनलाई दिएको भन्ने कुरो आयो। अहिले 18 वर्षको नाति छ उनको छोरा, मेरो नाति भन्नु पऱ्यो, 12 पास गर्यो।
हजुर हजुर
एउटा ज्वाइँ हुनुहुन्छ, उतै व्यवसाय गर्नुहुन्छ। र मलाई त आखिर लिएर के जाने होइन, मानव कल्याणको लागि सेवाको लागि हुन्छ नि, ठिक छ।
हजुर
तपस्या गरेर कसैको नैतिक ज्ञान दिनु भन्ने कुरो ठुलो कुरो हो होइन।
हजुर
ज्ञानको मार्ग शान्तिको मार्गमा डोराउने पनि भगवान् गौतम बुद्ध पनि राजा शुद्धोधनका छोरा राति 12 बजे राजकाज त्यागेर गएर काशी गएर होइन उही ज्ञान प्राप्त भएर अहिले संसारभर लाइट अफ एसिया भयो। त्यस्तै ज्ञान प्राप्त गरेर माथि बन्नु र नबन्नु कुरो छुट्टै हो।
हजुर
हाम्रो देश नेपालमा पनि शान्ति होस्, सबैलाई सुख होस्, सबै जात जातिमा हामीले जुन विभेद भएर चाहिँ हाम्रो धर्म संस्कृति चाहिँ बाहिरी संस्कृतिले अलि विकृति ल्याएको छ होइन, त्यसलाई पनि निराकरण होस्।
हजुर
मान्छेलाई ज्ञान भएपछि त त्यो जानिन्छ, जानाउने हुन्छ भन्ने कुरामा होला भनेर
अनि उहाँले यसरी तपस्या गरिरहनु भएको छ र यहाँ धेरै चाहिँ अब धेरैजना भक्तजनहरू भनौँ होइन, उहाँलाई हेर्नको लागि यहाँ आइरहनु भएको छ। खास गरी यो आउन त नहुने होला, तपाईँले यसरी इन्ट्री दिइराख्नु भएको छ, उहाँलाई चाहिँ भेट्नको लागि दिइराख्नु भएको छ, केही प्रश्न गर्नको लागि दिइराख्नु भएको छ। यो खास गर्न हुने हो कि नहुने हो तपाईँको विचारमा र माताले यो बारेमा के भनिराख्नु भएको छ र आगामी दिनमा उहाँलाई चाहिँ शान्त रूपमा तपस्या गर्नको लागि के कस्ता खाले वातावरणहरू तपाईँले सिर्जना गरिदिनुहुन्छ, त्यो बारेमा छोटकरीमा भनिदिनुहोस् न।
ध्यान तपस्या भन्ने कुरो समय हुन्छ होइन, खाने पिउने अथवा बस्ने ऊ गर्ने आफ्नो फुटकर समय त निकाल्नै पर्यो।
हजुर
यहाँ मान्छे आइरह्यो कि कहाँ हो के भन्ने क्युरियोसिटी हुन्छ। यो ठाउँको मान्छेलाई पनि यस्तो आएर बसेका छन्, यहाँको जनप्रतिनिधि सर्वसाधारणदेखि सबैलाई होइन, भक्तजनलाई हेर्न पायो भने के क्युरियोसिटी, यत्रो महिलाहरू आएर यसरी बस्नु भन्ने कुरो ठुलो कुरो मानेर यहाँ आइरहन छ। दर्शन गर्न आउनेलाई नआउनुहोस् भनेर उ गर्न पनि भएन।
हजुर
हजुर 10 बजे आएर 4 बजे पछि भन्ने थियौँ होइन, म हिजो आएको बेला बेला आइरहेको छु र जाउँ त उसो दर्शन गर्न त भनेर चाहिँ मान्छे आउँछ भनेर त्यसै फर्काउनु पनि राम्रो भएन।
हजुर
र हामीले 4 बजे पछिको समय दिएको, 4 बजेदेखि 6 बजे 5 बजे कति हुन्छ। त्यसकारण यहाँ तपस्या जो आए पनि गर भन्ने आदेश आयो, ठिक छ, 4 बजेदेखिको समय दिउँ भन्ने हिसाबले हामीले हजुरहरूलाई दिएको हो।
हजुर, हस्, धन्यवाद हजुर।
हजुर, धन्यवाद।